बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
ए ब्रेन नभएको होइन सर, ब्रेन छ। सरको पर्स भेटाएको खुसियालीमा एक एक कप चिया खाउँ न सर। यसो सरहरूलाई पनि तलतल लागेको होला कि कसो सर?
खाउनु त खाउँ, चिया त हो नि।
अब सरहरू त वर्दीमा हुनुहुन्छ, अब केही खानु मिल्दैन, त्यही पनि हाम्रो म्याथ पढाउने रामलाल सरको अगाडि कि कसो सर?
चुप लाग, बढी बोल्छस्।
यति मात्रै बोलेको त सेन्सर लाग्दैन होला नि सर?
त लाग्दैन लाग्दैन। त साउनी, हामीलाई 4 कप चाय दिइहाल्नुहोस् त।
4 कप होइन, जम्मा 3 कप।
किन?
अलिक मलाई अलिक हतार छ के सर, हजुरलाई हिजै भनेको होइन, यसो डेटिङ छ के, बरु 100 रुपियाँ दिनु न सर। दिनुहोस् न सर। के सोचिराख्नु भएको सर, दिनुहोस् न, भोलि ल्याइदिइहाल्छु नि। त्यही 100 रुपियाँले गर्दाखेरि सरको झनै पर्स हराएको, मतिर पो भेट्यो त, ब्रेन छ नि, दिनु न छिटो। Thank you sir. Okay सरहरू पनि भोलि भेटौँ है। Okay bye, see you.
कहाँ गएछ यो? अरे बाप रे बाप रे, मेरो छोरी धनञ्जय सरको छोरोसँग।
ए ल्याउनुहोस्, कति मात्रै पत्रिका पढिराख्यो भने चिया पानी भइसक्यो। ल।
हेलो रामलालजी।
धनञ्जय सर, तपाईँ एकपल्ट हाम्रो घर तुरुन्त पाल्नु पर्यो।
होइन रामलालजी, के कुरा गर्नुभएको तपाईँले? हाँस पालिन्छ, कुखुरा पालिन्छ, परेवा पालिन्छ र जनावर पनि पालिन्छ। त्यस्तै पऱ्यो भने हात्ती पनि पालिन्छ। तर तपाईँ घर मैले कसरी पाल्न सक्छु?
अरे बाप रे बाप रे, धनञ्जय सर पनि कस्तो कुरो गरिलिनुहुन्छ। तपाईँलाई हाम्रो घर पाल्नुहोस् भनेको होइन, तपाईँ हाम्रो घर तुरुन्त आइहाल्नुहोस् त्यो भनेको छ हामी तपाईँलाई।
ए ल ल रामलालजी, म आइहालेँ ल।
होइन, कहाँ जान लाग्नु भएको?
त्यही रामलाल सरले बोलाउनु भयो, म तुरन्तै गएर आइहाल्छु।
रामलाल सर। ए पत्तेको बुढा हो, आफ्नो छोराछोरीमाथि यस्तो नराम्रो सोच्न तिमीलाई लाज लाग्दैन? यही हो लभ गरेको लाइफ भनेको? कस्तो लाग्न।
ए तपाईँहरू पो यहाँ किन?
नमस्कार है, हामी त पर्सीको जाँचले गर्दा पढेको पढै भएछ, तपाईँहरू आएको पत्तै भएन। तपाईँहरू बस्दै गर्नुहोस्, म मिठो चिया बनाएर ल्याइहाल्छु।
ओ बाउ, माउ यहाँ किन आएको?
कहिले हामीलाई देखेको छैन।
तिमीहरूलाई मैले देखेको नि हो, भेटेको नि हो, तर तिमीहरू धेरै चलाक रहेछौ। कति मिनट भयो तिमीहरू पढ्न थालेको अहिले?
हामी 11 बजीदेखि पढ्न बसेको, अहिले त्यस्तै 3 बजे होला, भनेपछि ठ्याक्कै 300 मिनट भएछ हामी पढ्न बसेको।
ए चुप लाग तिमीहरू। तिमीहरू अघि दुईजना टाउको जोडेर निदाइराखेको थियो होइन?
ए होइन होइन रामलाल सर, हामी निदाएको होइन, त्यो त पाठ याद गरेको हो।
अरे बाफ्रे बाफ्रे, तँ के कुरो गर्छ? त ऊ पाठ याद गर्न एकअर्काको टाउको जोडेर गर्नुपर्छ।
अरे शिव, यो पाठ याद गर्ने नयाँ स्टाइल होला नि त।
हिरोनी, हिरोनीको बाटो हिरोले छेक्यो।
खुबै हिरो पल्टेको। हिरो हुनलाई त तिम्रो यो अनुहार पनि हुनु पर्यो नि।
ए तिमी कुन युगमा छौ? हेर अहिले त म जस्तो मान्छे हिरो हो। अहिले धीरेन साखिया, आर्यन सिक्तेल जस्ता चक्लेटीका जमाना गए। यी अब त म जस्तो निश्चल बस्नेतको दिन आयो।
ओ निश्चल बस्नेत, निश्चल बस्नेत, दया हेङराई, सौगात मल्लको जस्तो ट्यालेन्ट हुनु पर्यो नि तिम्रो।
ल के तिनीहरूको चाहिँ सिङ पलाएको छ, पुच्छर पलाएको छ? छैन नि। यी मेरो पनि छैन।
हो रहेछ, हो रहेछ, तिमीसँग पनि ट्यालेन्ट रहेछ,
के कस्तो?
पशुपतिको बाँदर जस्तो।
ओके तिमी भन्छौ भने ठिकै छ, तर त्यो पशुपतिको बाँदरको पनि गर्लफ्रेन्ड त हुन्छ नि। तर मान्छे त हुँदैन होला, के हुन्छ?
तिमीलाई त नि म जेपेटी बोल्छ, भन किन बोलाएको मलाई?
भन्न होइन, भोज खाना बोलाएको इन्भिटेसन छ, हेर।
के हो के रे भान्जा, किन तर्सिया छौ त्यसरी? म तिम्रो मामा नै हो के रे, त्यो चाहिँ फेरि कंसवाला मामा होइन नि, तिम्रो रियल मामा।
मामा।
मामा नमस्ते।
नमस्कार के रे। अब तिमीसँगै यी हाम्रा फटा भान्जासँगै छन् भने त राम्रैका लागि हो भन्ने बुझेँ त नि मैले। के गल्ती गरेँ?
ए मामा, मैले के काम गरिनँ? काम त गरिरहेछु त।
ए भान्जा, काम गरेछौ तिमीले? हेर काम त त्यो गल्लीमा पुछार हल्लाएर हिँड्छ नि, हो त्यसले पनि गरेर हुन्छ, तिमीले के गरेर छौ के रे?
ए मामा पनि बेइज्जत नगर्नु न केटीको अगाडि। त्यही पनि यो भुसिया कुकुरसँग दाज्ने मलाई, त्यो भुसिया कुकुरले के गर्छ?
त्यो कुकुरले के काम गर्छ भनेको भान्जा? हेर त्यो कुकुरले त धेरै काम गर्छ। आफ्नो टोलमा आउने छाडा पशुहरू, बाँदर, अर्को टोलको कुकुरहरू, नौला मान्छेहरू, चोरहरू आए भने टोलको मान्छेलाई घुकेर खबरदारी गर्ने काम गर्छ। तर तिमीले त त्यो पनि गर्दैनौ के रे भान्जा? कि कसो?
यी मामाले नराम्रोसँगले खसाले नि खसाल्नु पनि मलाई।
ठिक छ मामा, ठिक छ, अझ खसाल्नुहोस्।
भन्न त भन्यौ के रे तिमीले राम्रो मान्छे भनेर, तर यी भान्जा कहिल्यै सुध्रिनन् त, सुध्रिनेवाला पनि छैनन् जस्तो लाग्छ के रे।
पहिले पनि कहाँ बिग्रेको थिएँ र, अहिले त झन् सप्रेको छु। बरु एउटा जागिर खुवाइदिनुहोस् न, झन् सुध्रिनेछु।
ए मैले हिजै भने हो के रे भान्जालाई, त्यस्तो राम्रो जागिर छ, थोरै खटाई धेरै तलब पाउने जागिर खाइहाल भनेर भान्जाले मानेकै होइन के रे। त्यो जागिर अझै छ, खान्छौ भने अहिले फोन गरेर भनिदिन्छु, चट जागिर खाइहाल्छौ, महिनाको तलब खन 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 आउँछ के रे, खाऊ।
हो मामा, कस्तो जागिर? कुन जागिर मामा? म अहिले नै खान जान्छु।
कुन जागिर हुनु नि भान्जा, त्यही के त बिहान बिहान टोलवासीहरूले कुचो बढाएर ल्याएर एक ठाउँ थुपार्छन्, तिमीले त्यो थुपारेको दुलोलाई ठेला ठेल्दै लिएर गएर त्यो ठेलामा हाल्ने, अनि त्यो ठेला फेरि ठेल्दै लिएर गएर निश्चित ठाउँमा पाल्ने, फेरि ठेला लिएर आउने, तिम्रो जागिर पाक्यो।
मामा, म आमालाई भन्दैछु, रिस उठ्यो मलाई, ब्रेन छैन छ नि मेरो।
मामा।
कानु गरेर औँसी पुर्ने भने ए हो के हो रे?
तपाईँलाई कुट्न थाल्नुहुन्छ।
बाले कुट्न थाल्नुहुन्छ? ए बाले त मलाई कुटिया कुटै हो। ए बाले त मलाई आसन गाली मात्रै गरेको छ, कुट्न त सकिया सकै हो। आसन मलाई बाबुले कुटिया छ र।
नकुटे पनि तपाईँलाई बुवाले बेसरी गाली गर्नुहुन्छ कि, फेरि त्यही न्युमा बा र मुवाको बेसरी वार हुन्छ।
वार?
कुराको वार भने कि कुराको वार, खालि प्यार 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 गरेर झगडा गर्नुहुन्छ भने के। बरु जानुहोस् न तपाईँ बाहिर।
ए भगवान्, आफ्नै घरमा आउन पनि अनुमति ल्याउन पर्ने के आपत आइलाग्ला साँझैको। ए भाउजू, त्यो पोल्टोमा राखेको ल्याउनुहोस् त अलिकति।
ए छैन मसँग।
अब आइएमबाट झिकेर ल्याउने गरे मैले नै हो क्यारे। अब कि त पैसा दिनुहोस् नत्र मम्मी ड्याडीलाई भनिदिन्छु म त कि दाइले चाहिँ तपाईँलाई लुकी लुकी पैसा पठाउँछ भनेर। खै ल्याउनुहोस् त अलिकति, ल्याउनुहोस् ल्याउनुहोस्,
ए पक्नुहोस्,
झिक्नुहोस् झिक्नुहोस्, खै ल्याउनुहोस्। आजलाई यति भएपछि त काम चलिहाल्यो नि, अर्कोचोटि पनि यस्तै घटना घट्न सक्छ। त्यहाँ खाली नहोस् नि भाउजू फेरि है, भनिदिइहाल्छु मैले।
जानुहोस् जानुहोस् तपाईँ। रमाइलो हुन्छ।
ए नाच न,
ए यो मोबाइलको स्वरै छेपाराको जत्रो छ, सुन्दै सुनिँदैन, अनि कसरी नाच्नु?
तिमी नाच्छु मात्र भन न, स्वर त म निकालिहाल्छु नि।
बिना गीत बिना सङ्गीत कसरी नाच्नु?
तिमी गीतको चिन्तै नगर न, गीत त म गाइहाल्छु नि।
ल तपाईँलाई पनि गीत गाउन आउँछ, गाएर सुनाउनु त।
ल सुन, म गीत गाउँछु। लालु पाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, तिम्रो ओठको बोलीले मेरो मन छुयो साह्रै नै।
ल यिनीहरूले के गर्छ हन यति बेला?
ए मुवा पो, ए गीत गाएर नाचेको नि हामी त।
ल यो केटाकेटीहरू के भएको हो? न ठाउँ न बेला यत्तिकै नाचिरहेछ त।
किन नहुनु मुवा, ठाउँ र बेला त छ नि। ठाउँ यो कौसी, बेला यो फुर्सदको, त्यसैको सदुपयोग गरेको नि।
ल आजकलको जमाना अब नाच्छु नै भन्छ भने म गाइदिउँला नि त।
ए हो, मुवाले गीत गाइदिनु हुने? ए रेणु, हाम्रो मुवा त रियलमै गायिका हुन् नि।
ल रियलमा कहाँ गाउँथेँ? रियल त जनकपुरमा पो छ त। गाउने भनेको त मैले रेडियो नेपालमा पो गाउँथेँ त। तिमीहरूले के भनेको त्यो? रियलमा त आजकलका तिमीहरू जस्तो केटाहरूले उल्टो सुल्टो जे पनि गाएर हिँड्छ नि। ल तिमीहरू किन हाँसेको?
रियल अर्थात् साँच्चीकै भनेको के मुवा? हजुर साँच्चीकै रियलमा गायिका हो भनेर रेणुलाई सम्झाएको हो क्या मुवा?
हो मुवा, मैले त सुनेकै छैन हजुरको स्वर, गाएर सुनाइदिनु न एकपल्ट।
ए मैले त साँच्चीकै रियल भन्ठानेको। ए रियल भनेको पो रहेछ त।
इज मुवा गाइदिनु न, गाइदिनु न।
ल तिमीहरू भन्छौ नै भने म गाइदिन्छु नि त, सुन है।
ल सुनौ।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके।
ए छोडा, कति हात समातेर आएको?
ल माया प्रीति भनेको यस्तै हो।
च्याप्पै हात समातेर चाहिँ माया पिर्ती हुने हो र कुरा गर्छ खुब।
हाम्रो फिल्ममा सिरियलमा यस्तै यस्तै माया प्रीतिका सिनहरू राख्दैनन् र? राख्छन् नि, ब्रेन छैन छ नि मेरो।
खोइ मैले त देखेको पनि छैन।
ल नपत्ता हेर त मेरो यो आँखामा।
खोइ मैले त तिम्रो आँखामा केही देखिनँ नि।
ए, राम्ररी हेर न राम्ररी।
अह केही पनि देखिनँ।
मैले पनि केही देखिनँ त।
ए तिमी केही हेर्नु पर्दैन, जाऊ।
बाबा।
के देख्नु परेको छ कुन्नी, भन न, म देखाइदिइहाल्छु तिमीहरूलाई।
ए के काका, मैले पनि केही देखिनँ। रुकु, तिम्रो आँखामा भुस्ना परेको थियो, त्यो भुस्ना अहिले उड्यो है। बरु यसो गर, घरमा गएर चिसो पानीले हल्का यसो पखाल है। ल हस् त काका, म जान्छु, नमस्कार।
तिमी पनि त जाने होला नि होइन छोरी?
ओ बाबा मेरो पनि काम छ, ल जान्छु ल।
धन्न मेरो छोरीको चाहिँ आँखा भुस्न परेछ। रे भगवान्, जोग्य छ जोस्।
ए सोनिया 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 सोनिया, पख पख पख। होइन तिमी त्यत्रो डान्स इन्जोय छोडेर किन हिँडेको यसरी? टाप बस्ने त्यत्तिकै। मलाई यहाँ तरकारीमा नुन नहाले जस्तो खल्लो भइरहेछ तिमी नहुँदा।
खल्लो भए खल्लै खाऊ, मलाई राम्रो लागेन म हिँडेँ।
के
तिमी?
म त 9 क्लासदेखि यस्तै छु त, न सिङ पलाएको छ न जुरो।
त्यही भएर त मलाई राम्रो लागेन, कहिल्यै ठुलो भएन, सधैँ बच्चा।
ए अब हुन्छु।
कसरी हुन्छौ?
कसरी हुन्छु? अब म आफ्नो एउटा ठुलो बिजनेस गर्छु, बुझ्यौ? टन्न पैसा कमाउँछु अनि गाडी किन्छु, गाडी, त्यसपछि ठुलो दरबार जत्रो घर किन्छु, बुझ्यौ?
अनि अरू के गर्छौ?
अनि अरू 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 तिमीहरू सबैजनालाई 5 स्टार होटलमा लगेर टन्न खाजा खुवाउँछु।
अनि अरू के गर्छौ?
अनि अरू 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 के गर्छु के गर्छु? ए अनि अरू के गर्छु के गर्छु अरू?
अनि त्यो मसँग बिहे चाहिँ कहिले गर्छौ?
बिहे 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 गर्छु गर्छु, अब कहिले गर्ने गर्छु बिहे।
त्यही त भने मेरो बुढालाई फिट्टिकै मन पऱ्यो होइन, मलाई त कस्तो मन परेको थियो भने।
ए भाउजू, खाजा छैन भने?
मलाई मन परेको चिज त म एक दर्जन किन्थेँ नि, तर बुढाले मन नपराइकन किन्न पाइने होइन।
ए भाउजू, खाजा छैन भने कति फोनमा मात्रै झुन्डिनु भएको?
एकछिन पख्नु न छ के? अँ भन् अरू।
के छ?
टोरी क्या टोरी, कुकुरको छाउरो कस्तो राम्रो। अँ भन्न।
के रे कुकुरको बच्चा अरे? ए भाउजू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मैले त तपाईँलाई खाजा सोधेको, कुकुरको बच्चा होइन के?
होइन होइन, केही पनि खाजा छैन, पख्नु म बनाइदिन्छु। तै पनि म घर सल्लाह गरेर तँलाई कल गर्छु है।
भाउजू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मैले खाजा मागेको, कुकुरको बच्चा होइन के?
छ के छ, एकछिन पख्नु न। अँ भन्न, त्यो कुकुर छ नि त्यो रातो र त्यो खैरो त मलाई कस्तो मन परेको भने। अनि त्यही त नि, त्यो लिन पाएको भए त है कस्तो राम्रो हुन्थ्यो।
भाउजू,
अनि भन्न अरू, त्यही त, तँ पनि लि है। अहिले तार दिन्छु भने के, तार दिन्छु।
मैले मलाई तार्नु भनेको हो?
ए पक्छ, एकछिनमा तँलाई म फोन गर्छु है। तपाईँलाई होइन के, कुखुराको अन्डा तार दिन्छु भनेको। कस्तो कुरा नबुझ्या।
अरे
नाइ पापु, म त जसरी भए पनि अमेरिका जाने हो।
अरे बेटी, तिमी कस्तो कुरा गर्छ? किन जान्छ तिमी अमेरिका? अब नेपाल अमेरिका बन्दैछ।
अरे पापु, कसरी बन्छ नेपाल अमेरिका? तपाईँ बुढा भइहालेछ।
पख्नुहोस्, नेपाल अमेरिका बन्दैन, अब चाहिँ अमेरिका नेपाल बन्छ।
अरे नारायण भाइ, तिमी?
हो रामलाल सर नमस्कार।
ल नमस्कार नमस्कार।
होइन नारायण अङ्कल, तपाईँ के भन्न खोज्नु भएछ? कसरी बन्छ अमेरिका नेपाल?
सबै नेपाली अमेरिका गएर पिआर लिएर बसेपछि अमेरिका नेपाल बनेन त।
हो ऊ बुझ्नुभयो पापा तपाईँले अङ्कलको कुरा? अब मेरो लागि 20 लाख रुपियाँ खोजिहाल्नुहोस्।
ए तिमी पनि पो अमेरिका जाने?
हो, म त गइहाल्ने हो, कुरा नमिलेर मात्रै, कुरा मिल्यो भने अहिले गइहाल्ने हो।
ए ल त्यसो भए कुरो मिल्यो, मेरो भाइ पनि अमेरिका जाने भन्दैछ।
तिम्रो भाइ?
हो, मेरो भाइ सानी आमाको छोरा। अब तपाईँ छोरीको लागि 15 लाख पैसा खोज्नुहोस्, म मेरो भाइको लागि 15 लाख पैसा खोज्छु, दुवैजनाको मिलाएर 30 लाख रुपियाँ हुन्छ, अनि दुवैजनालाई अमेरिका पठाइदिउँ।
चिन्ता गर्नु पर्दैन के अरे हवलदार साहब, यस्ता अपराधीहरूलाई कानुनी दायरामा ल्याउनुको लागि नि हामी मद्दत गर्छौँ, छोड्छौँ र के रे?
हो भवन दाइ, उनीहरू नै राजनीतिक आडमा यहाँसम्म आउनुभन्दा पहिले बिचबाट उम्किहाल्छन्।
एकतिरबाट हामी समाउँछौँ, अर्को हातको मोबाइलमा फोन आउँछ, छोड भन्छन्, त्यहाँबाट उडिहाल्छन् उनीहरू।
के भन्नुहुन्छ के रे हवलदार साहब, मान्छे पनि उड्छ र कहीँ? त्यसरी उड्नको लागि तिनको पखेटा छ र?
छ र त उठ्छ नि, ब्रेन छैन? छ नि मेरो।
त्यो फटा मध्ये एउटा फटा यो पनि हो।
हो, ए मेरो मतलब होइन, थियो, अब छैन। परिआए र कसैमाथि अन्याय भएमा र त्यसले कतैबाट न्याय पाएन भने फेरि हुन्छ।
ए के हुन्छ?
त्यही के हलदार साहब?
हुने हो बाँदर के बाँदर?
के हो? ए होइन होइन, किनभने
किन?
किनभने सर मलाई भन्दा बढी तपाईँलाई सुहाउँछ जस्तो छ।
ए पढाइसित जिस्किन्छस्?
कहाँ जिस्किनु सर, ब्रेन छैन छ नि मेरो, त्यही पनि यो वर्दीमा। मैले त साँच्चैकै भनेको।
ए भइगयो, छोडिदेऊ के अरे भान्जा। अब यी भान्जासँग कसले सक्छ के अरे? यिनलाई एउटा क्वेसन सोध्यो 10वटा उत्तर दिन्छन्, दिँदा दिँदा रात परिसकेको छ, यिनको उत्तर दिँदैन के? छोडिदिनु यिनका कुरा। तपाईँहरू चिन्ता नगर्नुहोस् के अरे। टोलको शान्ति सुरक्षा कायम राख्नको लागि हामी सारा टोलवासी तपाईँहरूको लागि साथ दिन तयार छौँ के अरे। अब तपाईँहरू भन्नुहोस्, हामी हाजिर भइहाल्छौँ। शान्ति सुरक्षा हाम्रो टोलमा हुनु पर्यो। अहिले यति हो, अब तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ। ल जाउँ के अरे।
हस् त, जय नेपाल।
हिँड हिँड, अब हिँड हिँड हिँड।
कहाँ अमेरिका कहाँ नेपाल, कहिले नेपाल अमेरिका बन्छ, कहिले अमेरिका नेपाल बन्छ। मान्छेहरू पनि के के भन्छ के के भन्छ, हाम्रो केटाकेटीहरूलाई त्यसै फर्काइदिएको छ। कहाँ अमेरिका बडा विकास भएको देश छ, कहाँ नेपाल विकासै नभएको देश छ।
होइन, कोसँग बोलिरहनु भएको छ तपाईँ? खोइ कानमा हेरौँ त।
कानमा हेरौँ ल ल, त तिमी किन कानमा हेरौँ भनेको छ?
त्यो मोबाइलको पुच्छर हो कि के हो, कानमा राखेर हिँड्छ नि, अरूसँग कुरा गर्छ नि, तपाईँ पनि त्यही गरेको हो कि भनेर।
तिमी पनि बडा मजाक गर्छ।
खोइ त सोनिया, तपाईँ सोनियालाई लिन गएको होइन कि टोयलेट गए? सोनिया
टोयलेट गएको छैन ऊ, टोयलेट जाने कुरा गरेको छ उसले।
टोयलेट जाने कुरा गरेको छ त सोनिया कहाँको टोयलेट जाने कुरा गरेको छ?
कविता हाम्रो छोरी अब यहाँको टोयलेट नजाने अरे, ऊ त अब अमेरिकाको टोयलेट जान्छ अरे।
के कुरा गरेको? टोयलेट लाग्यो भने हाम्रो छोरी सोनिया प्लेन चढेर अमेरिकाको टोयलेट जान्छ?
त उसको लागि आज भोलि हामीले 15-20 लाख रुपियाँ जम्मा गर्नु परेको छ। त हामी कहाँबाट ल्याउने?
15-20 लाख।
अरे के भयो बुढीलाई? बुढिया, ए बुढिया, यसले के भयो? पानी कता छ? अरे बाफ रे बाफ रे।